भने हाम्रो अध्यक्षज्यूबाट यस देउसी भैलो कार्यक्रमको समापन।
यो धन्यवाद सचिव विजय प्रकाश राईज्यू। यो हाम्रो नौलोपथ ब्याडमिन्टन क्लबको ब्यानरमा हुने बुवा आमा, दाजुभाइ, दिदीबहिनी, नौलोपथ ब्याडमिन्टन क्लबका पदाधिकारी साथीहरू, केलोका पूर्व अध्यक्षज्यू, विशेष अतिथि झर्ना मुखियाज्यू, त्यस्तै हामीलाई क्लबको स्थापना कालदेखि नै सहयोग गर्ने हुने गजेन्द्र सरज्यू, सम्पूर्णलाई यस नौलोपथ ब्याडमिन्टन क्लबको प्राङ्गणमा यो शुभ दीपावलीको उपलक्ष्यमा विशेष धन्यवाद र शुभकामना व्यक्त गर्न चाहन्छु। यो नौलोपथ ब्याडमिन्टन क्लबको ऐतिहासिक पृष्ठभूमि हेर्ने हो भने साथीभाइ युवाहरूले भेला भएर यसो चिया गफमा ब्याडमिन्टन खेल खेल्नको लागि साह्रै टाढा भएकोले गर्दाखेरि हामीले यहाँ स्थानीय ठाउँमै कतै बनाउनु पर्छ भन्ने प्रस्ताव राखेको हुँदाखेरि मेरो पनि त्यहाँ पछाडिपट्टि जग्गा खाली भएकोले गर्दाखेरि मैले हुन्छ भनेर साथीभाइको हैँसेमा हैँसे मिलाएर यो क्लबको स्थापना गरेँ। क्लबको काम मात्रै नगरेर यसले सामाजिक दायित्वको कामहरू पनि सुरुदेखि नै गरिआएको हजुरहरूलाई सर्वविदितै छ। हामीले तिजको कार्यक्रम गऱ्यौँ। सिटी हस्पिटलको सहयोगार्थमा डाक्टरहरूलाई ल्याएर चेकअपको पनि व्यवस्था गरेका थियौँ। त्यस पछाडि हामीले पछि गएर रक्तदानको पनि कार्यक्रम गरेका छौँ। 2081 सालमा पनि देउसे भैलो कार्यक्रम खेल्यौँ। अलिअलि कोष जम्मा भएपछि हामीले ग्राउन्डलाई सफा गरेर कार्य समितिका सदस्यहरू सबैजना भेला भएर कार्य समितिका उपाध्यक्ष हाम्रो जसबहादुरजी, त्यस्तै सचिव विजय प्रकाश राईज्यू, त्यसका अध्यक्ष सबैले हामीले 25,000 50,000 सुरु लगानी गरेर हामीले 6-7 लाख रुपियाँ पैसा उठाएर त्यस पछाडि हामीले टोइलेट बाथरुमहरू पहिला बनाउनु पर्छ भन्ने लागेर बनाएर त्यस पछाडि हामीले इन्डोरको व्यवस्था गरेर यसो नेट टाँगेर हामीले खेल्न सुरुवात गरेका थियौँ। त्यस पछाडि सानोतिनो विवाह व्रतबन्ध पनि यहाँ गर्न सक्छौँ भनेर गाउँलेहरूलाई सबै छिमेकी साथी भाइ सबैलाई भनेर हामीले अलिअलि पैसा जुटायौँ। त्यो आफ्नो हिसाबले विदेशमा बस्ने साथीभाइ इष्टमित्रहरूलाई पनि सहयोग मागेर हामीले बिस्तारै बिस्तारै यसलाई मूर्त रूप दिनुपर्छ भन्ने उद्देश्यले हामीले सहयोग माग्दै गयौँ। त्यसमा पनि अहिले हामीले अस्ट्रेलियामा बस्ने हाम्रो सन्जु भाइ हुनुहुन्छ, उहाँले पनि हामीलाई सहयोग गर्नुभएको थियो। उहाँलाई पनि म अहिले यहाँ धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटै घरका परिवारमा उहाँको दाजुले पनि गर्नुभयो, हाम्रो मोहनजीले पनि गर्नुभयो, दुई तिनजनाले गर्नुभएकोमा मोहनजीले पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै अब कतिपयको घरमा कमाउने हुँदाखेरि विदेशमा हुँदै हुँदाखेरि दुई तिनजनाबाट पनि सहयोग आयो होला होइन। अब यो नौलोपथ ब्याडमिन्टन क्लब चाहिँ के अरे हामीलाई चाहिँ किन चाहियो भन्दाखेरि म त भन्छु हामी हस्पिटल जान्छौँ, लाखौँ खर्च गर्छौँ होइन, बिरामी भइयो भने त्यही बिरामी नहुनको लागि नै यो क्लबको स्थापना भएको हो। हामी जस्तो 50-52 वर्ष नाघिसकेको, म त 50-52 54 वर्ष पनि पुगिसकेको छु। सो खेल्दाखेरि चाहिँ रोग नलागोस्, कसैलाई रोग नलागोस् भन्ने हिसाबले नै यसको हामीले खेल्नुपर्छ भन्ने भावना जागेर यसमा हामी केन्द्रित भएको हौँ होइन। त्यस्तै अब साना साना नानीहरूले त अब बिस्तारै बिस्तारै खेल्दै जाँदाखेरि उहाँले त राष्ट्रको लागि गौरवको काम पनि गर्न सक्नुहुन्छ, तर हामीले कुनै प्रतियोगितामा भाग नलिए पनि हामीलाई चाहिँ रोग नलागोस्। रोग भनेको ठुलो घातक हो, हामीले बाँच्न पायौँ भन्ने नै हाम्रो त्यसको लागि ठुलो उपलब्धि हो जस्तो लाग्दछ। त्यस्तै हाम्रो संयोजकज्यूलाई, यो देउसे भैलोको संयोजकज्यू हाम्रो सुमन मगरज्यूले चाहिँ सुरुदेखि नै हामीलाई पहिला 2081 सालमा पनि ठुलो सहयोग गर्नुभएको थियो। अब गीत गाउनको लागि माहिर, भट्याउनको लागि पनि माहिर हुनुहुन्छ उहाँ। उहाँ मात्रै नभएर उहाँको भाइ हेममणि मगरज्यू एकदम सितारिसमा चाहिँ पोख्त हुनुहुँदो रहेछ। उहाँ बिचरा इलामदेखि आएर दाजुचोटि बेसमा आएर यहाँ इटरीमा कता टिका लाउन आएको मान्छे पनि अघिसम्म पनि यहाँनिर गाना गाएर जानुभयो होइन। गाना पनि कति मिठो, अब आफूलाई त आउँदैन मलाई त होइन, गाना गाउन पनि इलाम जिल्लाको चाहिँ माहिरै हुनुहुँदो रहेछ, इलाम जिल्लामै जन्मिनु पर्ने रहेछ कि जस्तो लाग्दछ मलाई। यो नौलोपथ ब्याडमिन्टन क्लबमा विकासको काम गर्नको लागि हामीलाई दान दिनुहुने, यहाँ उपस्थित हुनुहुने सम्पूर्ण।
अभिभावकज्यूहरूलाई म धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै हामीलाई हाम्रो वडामा मात्रै सीमित नरहेर वडामा मात्रै नबसेर धरान कोही 16 कोही 17 मा बस्नुहुने साथीहरूले पनि हामीलाई ठुलो सहयोग गर्नुभएको छ। त्यसमा आज म यहाँ हाम्रो धरान 10 मिलन गुरुङको उपस्थिति देखिन। उहाँले चाहिँ हामीलाई 10 नम्बर वार्डमा लगेर 4-5 घरमा उहाँले खेलाउनु भएको थियो। त्यहाँबाट पनि हामीलाई दान दक्षिणा आएको छ। उहाँलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यसै नृत्यमा हाम्रो सानो नानी लुना मगरज्यू, लुना मगरका साथी नानीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै देउराली बस्नुहुने हाम्रो सूर्यकुमार राईज्यूले पनि धरान 17 नम्बर वार्डमा उहाँले हामीलाई उहाँको आफन्तकोमा लगेर देउसी भैलो कार्यक्रममा सरिक गराएर हामीलाई सुरुको दिनमा उहाँले दुईटा घरमा खेलाएर साह्रै मनोरञ्जन दिनुभएको थियो। उहाँ त्यहाँबाट पनि हामीलाई ठुलो आर्थिक सहयोग आएको छ। उहाँलाई विशेष धन्यवाद। र उहाँले एकल नृत्य जुन गर्नुभयो त्यसले गर्दाखेरि हाम्रो देउसीको कार्यक्रम झन् उज्जवल बनाइदिनु भयो। त्यसमा उहाँलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यस्तै हाम्रो पदाधिकारी साथीहरू सबैजनाहरू खट्नुभयो आफ्नो क्षेत्रमा। हाम्रो पदाधिकारी साथीहरूलाई पनि विशेष धन्यवाद दिन चाहन्छु। क्लबमा हामीले काम गर्दाखेरि कमी कमजोरी भयो होला होइन, एउटै पलङमा सुत्दाखेरि गोडा लाग्छ भन्छ नि बुढापाकाले। हामीले कार्ड बाँड्दाखेरि त्यहाँ कसैले पाउनु भएन छ, दुःख मनाउ गर्नुभयो है। त्यसमा चाहिँ म अध्यक्षको नाताले म क्षमा माग्दै यो कार्यक्रममा सुरुदेखि अन्तिमसम्म आफ्नो क्षेत्रमा लागि सफल पुर्याइदिनु भएकोमा सबैलाई म एकमुष्ट धन्यवाद ज्ञापन गर्दै यो आजको कार्यक्रम समापन भएको घोषणा गर्दछु। धन्यवाद।